So guys, welcome to my YouTube channel. So आज चाहिँ म तपाईँलाई यो बाइकको माइलेज टेस्ट गर्न गइरहेको छु हैन, टिभीएस राइडरको माइलेज टेस्ट तपाईँहरूलाई आज। सो हिजो बेलुका गाडी बन्द भएको थियो, सो मैले गाडीमा तेल हालेको छैन हैन। म आज तेल हालेर तपाईँहरूलाई देखाउँछु। आज तपाईँहरूलाई म गाडी कस्तो कन्डिसनमा हेर्ने, यहाँनिर तपाईँलाई ब्लिङ्क गर्दैछ हैन, गाडी न्युट्रलमा छ अनि तपाईँलाई ब्लिङ्क गर्दैछ। यो तपाईँलाई 118 समथिङ किलोमिटर कुदेको थियो। ओके गाइस, सो म आज तेल चाहिँ फुल अफ इम्टी देखाइरहेछ हैन, किनभने तपाईँलाई ब्लिङ्क गरिरहेछ। सो म आज तपाईँलाई, मसँग 1 लिटरको बोतल छ हैन, म चाहिँ 1 लिटर हो यो। सो तपाईँहरूलाई म 1 लिटर तेल हालेर कति किलोमिटर कुद्छ भनेर यहाँ देख्न सक्नुहुन्छ, नेट 1 लिटर। सो तपाईँहरूलाई म 1 लिटर तेल हालेर देखाउनेछु हैन, कतिसम्म कुद्छ तपाईँहरूलाई अपडेट गर्छु। अब पुरै भिडियो त अब 50-60 किलोमिटर कुद्नुपर्छ, सो पुरै भिडियो त बनाउनु पाउँदिनँ होला, बट तपाईँहरूलाई म अवश्य जानकारी दिनेछु। So this is honest review है गाइज, यसमा कसैको स्पोन्सर छैन, केही पनि छैन हैन। मेरो आफ्नो पर्सनल उयसको लागि मैले चाहिँ यो टेस्ट गर्न आँटेको। सो तपाईँ देख्न सक्नुहुन्छ तेल केही छैन, एम्टी छ, हल्लाउँदा पनि आवाज आउँदैन। सो एक दुई थोपा बाहिर चुयो गाइज हैन, सो अरू चाहिँ ट्याङ्कीमै पर्यो। सो बोतल खाली भयो, अब हामी बाइक स्टार्ट गरेर हेर्छौँ। सो ढक्कन लगाइदिउँ। सो गाइज बाइक स्टार्ट भयो, तर 1 लिटर तेल भनेको कति हो र हैन गाइज, ब्लिङ्क हुँदैछ, प्लस तपाईँलाई यहाँनिर तेलको पनि साइन देखाउँदैछ। सो ब्लिङ्क हुँदैछ भनेको रिजर्भमा छ। अहिले ट्रिप एफमै छ हैन, ट्रिप एफमा हेर्नु होला 18.9 किलोमिटर छ, 19 किलोमिटर लगभग भएको छ हैन। सो ट्रिप एफमै चल्छ यो। सो let's see कति किलोमिटर दिन्छ, तपाईँहरूलाई म जानकारी दिनेछु है त गाइज। गाइज 25.2 किलोमिटर भयो हैन। सो म यस्तै क्लिप देखाउँछु तपाईँहरूलाई, अथवा काहीँ काहीँ चाहिँ म तपाईँहरूलाई रनिङ गरेको पनि देखाउँछु हैन, किनभने अहिले मेरो मोबाइल चाहिँ यो हेलमेटमा माउन्ट गरेको छुइनँ मैले, त्यसैले अहिले म यो भिड एरियामा छु कि त्यही भएर मैले माउन्ट गरेको छुइनँ मोबाइल। अहिले जहाँ खाली हुन्छ म माउन्ट गर्छु नि त, अनि त्यहाँ पछाडि तपाईँहरूलाई देखाउँछु। सो गाइस तपाईँहरू देख्न सक्नुहुन्छ हैन, 44.9 छ, लगभग 45 किलोमिटर कुदिसक्यो हैन, 45 किलोमिटर। क्यालकुलेसन गरौँला गाइज हैन, 12-19 किलोमिटर समथिङमा मैले तेल हालेको थिएँ हैन, 19 किलोमिटर ट्रिपमा 19 किलोमिटरमा रोकिएको थियो। सो अहिले 44.9 किलोमिटर भयो हैन, हेरौँ कति किलोमिटर कुद्छ, त्यसपछि तपाईँहरूलाई म जानकारी दिन्छु हैन। अब भिडियो बनाउन थाल्यो भने धेरै लामो हुन्छ। सो 60 किलोमिटर 70 किलोमिटर कुदाउनु भनेको तपाईँलाई झन्डै अब कति घन्टा हुन्छ तपाईँ सोध्नु नि, 2 घन्टा लगभग हुन्छ। सो 2 घन्टाको भिडियो त इम्पोसिबल नै हुन्छ गाइज हैन, त्यही भएर म तपाईँहरूलाई सर्ट फर्ममा देखाउँछु त जति सक्दो। So let's go. Petrol pump अगाडि नै छ जस्तो छ।
जाने हो। सो तपाईँहरूलाई म 1 लिटर पेट्रोल टोटलमा हालेर लान्छु। पेट्रोल लिन आउँदैछु। यसो झोलाबाट बोतल निकालेर तेल हाल्ने अनि जाने। मलाई 1 लिटर पेट्रोल हालिदिनु न, 1 लिटर। सो गाइस 140.80, 141। सर लिनु त। सो पेट्रोल हाल्यो झोलामा, अब यहाँ हाल्ने, सिधै जङ्गलको बाटो। सो 45.6 किलोमिटर भएछ गाइस, तपाईँ देख्न सक्नुहुन्छ होइन। 40 रुपियाँ लिटर भयो गाइस पेट्रोल पनि होइन। Let's go again होइन। सो अब जहाँ सकिन्छ गाइज नो टेन्सन होइन, जहाँ सकिन्छ त्यहाँनिर पेट्रोल हाल्ने। सो माइलेज कति हो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। यो गाडी 5 गियरमा छ, तपाईँ पनि देख्न सक्नुहुन्छ। टोटल मैले पुरै दिइरहेको छु। यहाँ हेर्नु टोटल हेर्ने, यहाँ टोटल पुरै दिइरहेको छु। गाडीले एकदम धर्का हान्दैछ गाइज होइन। 77.4। तपाईँ देख्न सक्नुहुन्छ यहाँ टोटल हेर्नु, पुरै पुरै टोटल दिइरहेको छु। गाडी रोकियो गाइज है। ल स्टार्ट पनि बन्द भयो, स्टार्ट नै बन्द भयो गाइज है। सो हामीसँग यहाँ कति किलोमिटर भयो भन्नुहुन्छ भने 77.7 किलोमिटर गाइज, 77.7। तपाईँहरूलाई म मोबाइल निकालेर पनि देखाउँछु होइन, तपाईँहरूलाई म मोबाइल निकालेर देखाउँछु, हेलमेट पनि खोल्छु। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज यहाँ 77.7 किलोमिटर कुदेको छ होइन। अब यसलाई माइनस क्यालकुलेसन गरेर हेरौँ कति किलोमिटर भएको छ होइन। 20 किलोमिटर भनौँ न, उता 19 पोइन्ट समथिङ कति थियो होइन, 18 पोइन्ट समथिङ कि 19 पोइन्ट समथिङ कति थियो होइन। ल 20 किलोमिटर मैले कुदाएछु, 20 किलोमिटरमा मैले तेल हालेको थिएँ होइन। अहिले 77 किलोमिटर भएपछि 57.7 किलोमिटर दियो गाइज। त्यसमा पनि कति ठाउँ होइन रोकियो, कति ठाउँ यो भयो होइन। त्योभन्दा अगाडि म मेरो आफ्नै पर्सनल काम थियो, त्यो कारणले गर्दाखेरि मैले त्यो अगाडिको भिडियो बनाउन सकिनँ। सो यसले बेस्ट माइलेज चाहिँ 77 दियो। एटलिस्ट हामीले सिटीमा पनि राइड गऱ्यौँ, अनि सिटीमा पनि राइड गऱ्यौँ अनि प्लस हामीले हाइवेमा पनि राइड गऱ्यौँ। सो 77 किलोमिटर दमक पनि जस्ट हामी जस्ट दमक इन्टर भयौँ है। सो गाइज तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। प्लिज तपाईँहरूको माया र सपोर्टले मलाई अझै यस्तो राम्रो राम्रो भिडियोहरू बनाउने प्रोत्साहन दिन्छ गाइज। त्यसैले please don't forget to subscribe my channel होइन। 0 किलोमिटर भ्लग हो मेरो च्यानलको नाम। सो तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, नबिर्सी प्लिज मलाई सपोर्ट गरिदिनु होला। सो यति भन्दै तपाईँहरूलाई म स्टार्ट पनि गरेर देखाउँछु होइन। If you don't believe हेर्नु अनै छ, चाबी पनि अनै छ। एकचोटि फेरि चाबी अफ गरेर अन गर्छु। गाडी न्युट्रलमा राख्छु, न्युट्रलमा नभए कसरी स्टार्ट हुन्छ। सो अरे यार न्युट्रलमा आउने दुई लागिरहेछ। तपाईँहरूलाई फेरि अफ गरेर अन गरेर देखाउँछु ल गाइस। न्युट्रल देखाइरहेछ, एक देखायो ल न्युट्रल देखायो गाइस है। तपाईँ देख्न सक्नुहुन्छ न्युट्रल गाडी देखायो होइन। किलोमिटर त्यति नै छ। ल गाइस फेरि कुदो है, अलिकति कुदाएर देखाउँछु ल तपाईँहरूलाई म कहाँसम्म कुद्छ। फेरि अलिकति कुदाएर देखाउँछु, कुद्छ कि गाडी। आइवा आइवा फेरि कुदो हेरौँ कहाँसम्म जान्छ। सो अलिअलि रहेको तेलले कुद्दैछ जस्तो लाग्दैछ मलाई। आइ भाइ यार टिभीएस राइडर त कमाल गर्यो यार, सकेको तेल फेरि अझै कति किलोमिटर कुद्छ है गाइस, अझै देखाउँछु ल तपाईँहरूलाई। सो अघि स्टार्ट बन्द भएर झड्का हानेर स्टार्ट बन्द भएर फेरि बन्द गरेर खोल्दाखेरि फेरि कुद्दैछ, के भन्नु अब के। सो चारमा छ, अझै फेरि झड्का हान्न थाल्यो गाइस है, फेरि झड्का हान्न थाल्यो। गाडी 4 नम्बर गियरमा छ। आइ वाह सही बाइक हो यार, कति किलोमिटर कुद्छ ल गाडी। ल गाइस फेरि रोक्यो गाडी है। यहाँ हेर्नु हेर्नु यहाँ कस्तो झड्का हान्दैछ गाइस। तिनचोटि भइसक्यो स्टार्ट गरेको है। सो स्टार्ट भएको छैन, म गाडी डोर्याउँदैछु, साइड लगाउँदैछु। सो फेरि न्युट्रलमा गरौँ। यहाँ फेरि स्टार्ट हुँदैछ। साउन्ड सुन्नु, साउन्ड सुन्नु है गाइस। हेर्नु फुल बटार्दा पनि फेरि बन्द भयो, फेरि स्टार्ट भयो। हेर्नु यहाँ फुल बटार्दा पनि स्टार्ट बन्द भइहाल्छ। सो गाइस यसको मतलब तेल सकिएको होइन, म तेल हाल्दैछु। एज हामी पेट्रोल पम्प पनि अगाडि आइपुग्यौँ क्या ट्याक्कै के। टिभीएस राइडरले कहिले पनि धोका दिँदैन गाइस। हेर्नु यहाँ कस्तो ट्याक्क ठ्याक्क सगरमाथा ओइल सेन्टरमा आइपुग्यौँ हामी। सो अब अघिको तेल हाल्छु म। सो अघि बोकेर आएको तेल चाहिँ हामी हालौँ।
यामाहा मोटरसाइकल वा स्कुटर तपाईँकै रोजाइमा।
ओहो, तपाईँहरूलाई किलोमिटर देखाएकै छैन यार। हेर्नुहोस् है गाइसहरू,
सम्पर्क कृषक कमर्सियल कम्पनी।
78.7 किलोमिटर छ है गाइस, 78.7 किलोमिटर
मोबाइल नम्बर 980190।
तपाईँहरूले देख्न सक्नुहुन्छ है। सो अब धेरैचोटि स्टार्ट गरिसक्यो मैले, फेरि इन्जिन सिज भयो भने तनाव हुन्छ होइन। सो तेल हालौँ, त्यस पछाडि
यामाहा मोटरसाइकल वा स्कुटर तपाईँकै रोजाइमा।
स्टार्ट गरौँ।
सम्पर्क कृषक कमर्सियल कम्पनी।
अलिकति त तेल पोखिएको पनि थियो गाइज होइन अघि हाल्दाखेरि। सो नत्र भए
मोबाइल नम्बर 9801909274।
यसले 60 किलोमिटर माइलेज मजाले दिने हो क्या गाइज। अनि प्लस तपाईँले हाइवेमा कन्टिन्यू राइड गर्नुभयो भने, हाइवेमा कन्टिन्यू राइड गर्नुभयो भने
मोटरसाइकल वा स्कुटर तपाईँकै रोजाइमा।
हाइवेमा कन्टिन्यू राइड गर्नुभयो भने 60 त तपाईँलाई मजाले दिन्छ यसले। म त अब सिटीमा पनि थिएँ होइन, सिटीमा पनि राइड गरियो, हाइवेमा मात्र गरिएन, हल्का काहीँ काहीँ अफरोड पनि थियो, त्यो कारणले गर्दाखेरि।
मोबाइल नम्बर 9801909274।
सो गाइज तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो गाइज तपाईँहरूलाई स्टार्ट गरेर देखाउँछु म होइन, अब काम गर्छ गर्दैन भनेर। तपाईँले मजाले भयो नि, अघि छोटा गिराउनु भएको थिएन होइन, अघि छोटा गिराउनु भएको थिएन, अहिले मजाले भयो नि। सो अब चाहिँ फुल तेल हालेर जान्छु होइन, फेरि अप्ठ्यारो पर्छ बाटोमा, तर टिभीएस राइडरले अहिलेसम्म चाहिँ अप्ठ्यारो दिएको छैन मलाई। सो यो चाहिँ एकदम अनेस्ट रिभ्यू हो गाइज होइन, किनभने कुनै कसैले स्पोन्सर गरेको होइन यो भिडियो, त्यसैले म सानो युट्युबर हो, मेरो अहिलेसम्म 1K subscriber पनि कम्प्लिट भएको छैन। प्लिज सपोर्ट गरिदिनु होला होइन, तपाईँहरूको लागि यस्तो यस्तो भिडियो लिएर आउँछु। सो इटलीदेखि दमकसम्मको यात्रा तपाईँले उहाँदेखि लिएर आएँ। सो प्लिज मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब बटन प्रेस गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँको केही जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म सबै कमेन्टको रिप्लाई दिने प्रयास गर्छु है गाइस। Thank you. म अब तेल हाल्छु। सो तेल हालिसकेर आफ्नो कामतिर लाग्छु गाइस। Thank you, bye.